nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शनिबार प्रकाशित दैनिक पत्रिकाहरूले सुनसरीमा कैदी सुरुङ खनेर फरार, कांग्रेसद्वारा राजधानीमा विशाल आमसभा प्रदर्शन शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। 40 फिट लामो सुरुङ खनेर 12 कैदी फरार शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, सुनसरीको झुम्का स्थित क्षेत्रीय कारागारबाट बिहिबार राति कुख्यात भारतीय अपराधी धीरेन्द्र यादव सहित 12 कैदी सुरुङ खनेर भागेका छन्। कारागारका चौकीदार बंगलादेशी नागरिक अली अशरफ अन्सारीको नेतृत्वमा कैदीहरू सुरुङ खनेर भागेका हुन्। उनीहरू सुरुङ खनेर भागेको कारागार प्रशासनले शुक्रबार मात्र चाल पाएको थियो। क्षेत्रीय कारागारको पूर्वतर्फ रहेको चौकीदार बस्ने कोठा नजिकै चौकीदार अली अशरफ अन्सारीकै लगानीमा सञ्चालित फर्निचर उद्योगभित्र फर्निचरका सामान काठ राख्नका लागि बनाइएको कटेरोभित्रबाट सुरुङ खनेर कारागारको पूर्वतर्फबाट चौकीदार अन्सारी, भारतीय अपराधी यादव सहित अन्य केही कैदी भाग्न सफल भएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी उपरीक्षक सौरभ राणाले बताए। कारागारको दक्षिण पश्चिम क्षेत्रबाट 40 फिट लामो सुरुङ खनेर उनीहरू भागेका हुन्। चर्को दबावपछि काठमाडौँ युनिभर्सिटीका उपकुलपतिद्वारा राजीनामा शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, काठमाडौँ विश्वविद्यालयका कुलपति एवं प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र सहकुलपति एवं शिक्षा मन्त्री दीननाथ शर्माले आफूले सिफारिस गरेको मेडिकल कलेजलाई जसरी भए पनि सम्बन्धन दिनुपर्ने चर्को दबाव दिएपछि उपकुलपति प्राध्यापक डाक्टर सुरेशराज शर्माले पदबाट राजीनामा दिनुभएको छ। काठमाडौँ विश्वविद्यालयको शुक्रबार आयोजित 18औं दीक्षान्त समारोहमा पहिलो चरणको कार्यक्रम अन्तर्गत स्कुल अफ मेडिकल साइन्सेसका विद्यार्थीहरूलाई दीक्षित गर्नु पूर्व शुक्रबार बसेको 61औं सिनेट बैठकमा कुलपति एवं प्रधानमन्त्री भट्टराईले उपकुलपति शर्मालाई हटाउने प्रस्ताव राख्नु भएको थियो। पछिल्लो समयमा रूपन्देहीमा खुलेको देवदह मेडिकल कलेजलाई सम्बन्धन दिन सरकारले काठमाडौँ विश्वविद्यालयलाई चर्को दबाव दिइरहेको थियो। सोही पत्रिकाले भाइटिकाको साइत 11:23 शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सहमति जुटाउन प्रचण्डलाई 2 दिन समयसीमा शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले गठबन्धन सरकारको नेतृत्व गरेको एकीकृत माओवादीका अध्यक्ष प्रचण्डलाई 2 दिनभित्रै सहमति जुटाएर बजेटका बारेमा निर्णय लिन सुझाव दिएका छन्। शीतल निवासमा शुक्रबार बिहान भएको भेटवार्तामा राष्ट्रपति यादवले प्रचण्डलाई सत्तासीन प्रमुख दलको मुख्य नेता भएका कारण उनको भूमिका विशेष हुने बताउँदै यस्तो सुझाव दिएका हुन्। राष्ट्रपतिले संविधान निर्माणका लागि संविधान सभा निर्वाचनमा जान विपक्षी दलहरूसँग सहमति जुटाउने जिम्मेवारी पूरा गर्न पनि प्रचण्डलाई आग्रह गरेका थिए। सरकार विरुद्ध आन्दोलनका कार्यक्रम आज शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, कांग्रेस एमाले लगायतका 19 दलले शनिबार वर्तमान सरकार विरुद्ध आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने भएका छन्। आन्दोलन अन्तर्गत सिंहदरबार, प्रधानमन्त्री र मन्त्री निवास, प्रमुख जिल्ला अधिकारी, स्थानीय विकास अधिकारीको कार्यालय घेराउ गरिनेछ। यसैगरी दलका कार्यकर्ता, नागरिक समाज, उद्योगपति र व्यापारी बीच आन्दोलनको औचित्यबारे अन्तर्संवाद गरिनेछ। क्षेत्रीय स्तरमा केही स्थानमा आमसभा पनि गरिनेछ। तात्यो कांग्रेस शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, प्रमुख विपक्षी नेपाली कांग्रेसले वार्ताको टेबुलबाट प्रधानमन्त्री बाबुराम भट्टराई हट्ने सम्भावना नदेखेपछि सडक आन्दोलन चर्काउने उद्घोष गरेको छ। संविधान सभा विघटनदेखि नै आन्दोलनमा जानुपर्ने पार्टी र सहयात्री दलहरूको दबावका बीच पनि वार्तालाई प्राथमिकता दिँदै आएको कांग्रेसले 5 महिनापछि अन्ततः सडक रोज्न पुगेको हो। एकीकृत माओवादीले अनेक बहानामा विपक्षीलाई खेलाउँदै सत्ताको आयु लम्ब्याउने दिशामा मात्र लागेको ठम्म्याइका साथ शुक्रबार बसन्तपुरको आमसभामा कांग्रेस नेताहरूले देश ठप्प पारेर माओवादीको सर्वसत्तावादको यात्रा समाप्त पार्ने चेतावनी दिए। आन्दोलनका स्वरूप र कार्यक्रम भने एमाले सहितको 19 विपक्षी दलको शनिबार हुने बैठकले तय गर्ने जानकारी सभापति सुशील कोइरालाले दिए। संविधान सभा विघटनसँगै माओवादीमा सर्वसत्तावादको भूत सवार भएको दावी गर्दै कोइरालाले त्यसको अन्त्य आन्दोलनबाट हुने बताए। यद्यपि उनले वार्ताको ढोका पनि बन्द नहुने समेत स्पष्ट पारे। नेपाल इकोसोकको सदस्य शीर्षकको समाचारमा नागरिक लेख्छ, राष्ट्रसंघको आर्थिक तथा सामाजिक परिषद इकोसोक को बोर्ड सदस्यका निम्ति भएको निर्वाचनमा नेपाल विजयी भएको छ। नेपालको कूटनीति कमजोर भएको भन्दै देशभित्रै चौतर्फी आलोचना भइरहेका बेला साउदी अरब जस्तो सशक्त राष्ट्रलाई पराजित गर्दै राष्ट्रसंघमा नेपालले आफ्नो जित दर्ता गरेको हो। 3 वर्ष नेपाल इकोसोकको सदस्य रहनेछ। निर्वाचित हुन आवश्यक पर्ने न्यूनतम मतभन्दा 2 मत बढी ल्याई बिहिबार अमेरिकाको न्युयोर्क स्थित राष्ट्रसंघको मुख्यालयमा सम्पन्न निर्वाचनमा नेपाल विजयी भएको हो। निर्वाचनमा साउदी अरबले नेपालभन्दा 3 मत कम पाएको थियो। सुरक्षा परिषदपछि आर्थिक तथा सामाजिक परिषद राष्ट्रसंघको दोस्रो महत्वपूर्ण अङ्ग मानिन्छ। सोही पत्रिकाले घिमिरेलाई नर्वेजियन अवार्ड शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एसएलसीको प्रमाणपत्र 2500मा शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, प्रत्येक विद्यार्थीलाई 2500 भारतीय रुपैयाँ तिरेर भारतको मथुरा स्थित गुरुकुल विश्वविद्यालयको नामबाट एसएलसी उत्तीर्णको प्रमाणपत्र लिएको तथ्य उजागर भएको छ। मध्य तथा सुदूरपश्चिमका विद्यार्थीहरूले भारतीय नागरिक सुबेदार सिंहलाई सो रकम बुझाई प्रमाणपत्र लिने गरेको कुरा खुल्न आएको छ। प्रहरीले निज सिंहलाई पक्राउ गरी मुद्दा चलाए पनि अदालतले प्रमाण नपुगेको भनी साधारण तारिखमा रिहा गरेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी उपरीक्षक विनोद शर्मा घिमिरेले भारतीय नागरिक सिंहले नेपाली विद्यार्थीहरूबाट रकम उठाई सीमा क्षेत्रमा रहेको वनवासामा लगेर प्रमाणपत्र उपलब्ध गराउने गरेको जानकारी समेत दिनुभयो। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.